नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन लुम्बिनी गेट भैरहवाबाट। र आजको यो भिडियोमा चाहिँ हामी भैरहवाबाट बुटवलसम्मको यात्रा गर्दैछौँ र सो क्रममा भैरहवा बुटवल सडकको पछिल्लो अवस्था के छ, के कस्तो बनेका छन्, ब्युटिफिकेसनको काम कस्तो भएको छ र पहिला बनिसकेको पिच सडक हो र अहिलेको हालको अवस्था के छ त्यो हेर्नका निम्ति अब अगाडि बढ्दैछौँ। र अब हामी बायाँ मोडिँदै अगाडि बढ्दैछौँ बुटवलतर्फ। र भैरहवाबाट अब हामी अगाडि बुटवलतर्फ लाग्दैछौँ र अगाडि देख्न सक्छौँ साइन, हामी बुटवल 20 किलोमिटर, पोखरा 177, काठमाडौँ 273 भनेर लेखिएको छ। र यस्तो चाहिँ यहाँ देख्न सक्छौँ हामी, निकै आकर्षक सडक चाहिँ यहाँ बनिसकेको हो। 6 लेनको सडक हामी हेर्न सक्छौँ र साइड साइडमा साँघुरो 2 लेनको सर्भिस लेन पनि बनिसकेको छ। र बायाँ मोड्न दायाँ मोड्नको लागि यसरी यो छुट्टै बाटाहरू पनि बनाइसकिएको छ। र माथि हेर्न सक्छौँ यो इलेक्ट्रिक बत्तीहरू भएको र यो चाहिँ स्मार्ट स्वचालित बत्तीहरू हो। राति यहाँ झलमल हुने गर्दछ र राम्रो बनेको छ सडक। र मिडियनको ग्रिनरी वर्क, बीचबीचमा चाहिँ यो लगाएका फुलहरू ले चाहिँ अझै यो बाटोको शोभा बढाएको छ भने यता बायाँ साइडमा हामी हेर्न सक्छौँ यता रेलिङ राखिएको छ सर्भिस लेन र मुख्य लेनलाई छुट्याउनको लागि। र त्यसपछि ग्रिन हरियाली जोन छ जसमा चाहिँ सानसाना बुट्यानदेखि ठुला ठुला रुखहरू पनि लगाइएका छन्। र त्यसपछि सर्भिस लेन, त्यसपछि उतापट्टि बिल्डिङ साइडको फुटपाथ र त्यसपछि बिल्डिङहरू बिजनेसेसहरू छँदैछन्। र यो हिसाबमा चाहिँ यहाँ काम अघि बढेको छ। र अहिलेसम्म हेर्दा चाहिँ सडकको सरसफाइ, सडकको म्यानेजमेन्ट, व्यवस्थापन आदि इत्यादि सबै हिसाबमा चाहिँ राम्रो देखिएको छ। र हजुरहरूलाई थाहै छ अब ओम सतिया गाउँपालिकामा चाहिँ हामी प्रवेश गरेका छौँ भैरहवाबाट। र ओम सतिया गाउँपालिकाको यो बुटवल भैरहवा सडकको अवस्था भने यस्तो छ, हामी हेर्न सक्छौँ। राष्ट्रिय गौँबाली अनुसन्धान कार्यक्रम, खाद्य प्रविधि, गुणस्तर विभाग आदि इत्यादिका सरकारी कार्यालयहरूदेखि लिएर ठुला ठुला उद्योग धन्दाहरूदेखि लिएर सबै यो सडक खण्डमा पर्दछन् र यस्तो देखिएको छ। र हामी हेर्न सक्छौँ यता बस स्ट्यान्ड, बस पार्कको लागि भनेर छुट्टै बस बिसौनी पनि बनाइएको छ र सूक्ष्म ढङ्गले चाहिँ यहाँ म्यानेजमेन्ट चाहिँ गर्न खोजिएको छ। र यो 3 लेन हामी एकतर्फ हिँड्दाको यो 3 लेन, उताको 3 लेन सडक 6 लेनको सडक हो। र हामीले ख्याल गर्दा चाहिँ सवारी चलाउँदा चाहिँ सबभन्दा दायाँ लेनमा चाहिँ स्पिडमा जाने गाडीहरूको लागि हो, त्यसपछि बिचमा चाहिँ ठिकठिकै स्पिड र बायाँतर्फ चाहिँ साना सवारीहरू, बाइक, टेम्पोहरूको लागि चाहिँ बनाइएको हो। स्लो गतिमा जाने गाडीहरूलाई बायाँ साइडमा, बिचमा ठिकै मध्य गतिमा र स्पिडमा जाने गाडीहरूलाई चाहिँ दायाँ साइडमा भनेर चाहिँ लेखिएको छ। र हजुरहरूले बाइक चलाउँदा चाहिँ दायाँ साइडबाट नचलाउनु होला, र किनभने पछाडिबाट गाडी आएको कहिलेकाहीँ थाहा नहुन सक्छ र त्यस्तो चाहिँ विचार हामीले यहाँ गर्नुपर्छ। र यो बिचमा लेनमा बसेर सबैतिर हेर्नु चाहिँ उपयुक्त हुन्छ जस्तो लाग्दछ हामीलाई। ठुला ठुला गाडीहरू, कारहरू चाहिँ उता दायाँ लेनबाट गइरहेको हामी देख्न सक्छौँ, किनकि उनीहरूको हाई स्पिड हुन्छ, 90-100सम्म कुदाइरहेका हुन्छन्। र बाइक भने अब 60-70मा कुदाउने हुँदा चाहिँ बिच लेनमा चाहिँ बस्न ठिक हुन्छ भन्न चाहन्छौँ हामी। र बिचबिचमा ससाना टुटफुट बिग्रिएका मर्मत अवश्य भइ नै हाल्छन् र त्यो बाहेक चाहिँ अरू खासै नयाँ परिवर्तन चाहिँ यहाँ नदेखिएला यहाँ। र यी मिडियनमा चाहिँ भविष्यका दिनहरूमा चाहिँ अहिले ठुला ठुला रुखहरू लाउन चाहिँ ठिक होला कि जस्तो लाग्दछ। र हामी हेर्न सक्छौँ यो ठुटी पिपल एरियामा यहाँ चाहिँ अझै ग्रिनरी मेन्टेन गरिएको छैन, पुरै घाँस मात्रै पलाएको छ। ओम सतिया गाउँपालिकाको एरिया हुनसक्छ यो। यसमा चाहिँ अलिकति गाउँपालिकाले चाहिँ सरसफाइमा चाहिँ जोडजाड गर्नु पर्यो। र यही सडक उता भैरहवामा पनि राम्रो छ, बुटवल तिलोत्तमा पुगेपछि पनि राम्रो छ, तर यो बिचको ओमसतियामा चाहिँ त्यति राम्रो मेन्टेनेन्स देखिएन। सम्बन्धित निकायको ध्यान आकर्षण हामी गर्न चाहन्छौँ। केही दिन अघि हामीले देखेका थियौँ यहाँ पनि अब तिलोत्तमामा पनि बायाँ र दायाँ सडक सफा गर्ने चाहिँ धेरै मानिसहरू चाहिँ परिचालित गरिएको रहेछ। र यसरी यति ठुलो 20 किलोमिटर सडक खण्ड या भनौँ तिलोत्तमाको अब 14-15 किलोमिटर जति होला। र यस्तो सडक खण्डमा चाहिँ ब्रुमर, स्वचालित ब्रुमरहरू किनेर चाहिँ सडक सरसफाइ गर्दा राम्रो हुन्छ कि जस्तो लाग्दछ। जसरी काठमाडौँ ललितपुरले चाहिँ किनेका छन् त्यस्तै ब्रुमरहरू चाहिँ भरतपुर महानगरपालिका यता बुटवल उपमहानगरपालिकाले भने किनेको जस्तो लागेन हामीलाई। र सो पनि किनुन्, त्यस्तो कुराहरूमा पनि बजेट चाहिँ छुट्टियोस्, किनभने मानिसलाई हरेक दिन आएर सफा गर्न यहाँ एकदम झन्झटिलो पनि हुन्छ, कस्टली पनि हुन्छ, धेरै दिन पनि लाग्ने हुन्छ। ब्रुमरले भयो भने चाहिँ हरेक बिहानै 3 देखि 4 बजेदेखि सुरु गरेर 7-8 बजेसम्म चाहिँ धेरै नै काम सम्पन्न भइसकेको हुन्छ। यो होल सेक्सन नै ब्रुमरले चाहिँ सफा गरिसकेको हुन्छ। र सो भएर पनि सोही गर्न हामी सम्बन्धित निकायको ध्यान आकर्षण पनि गराउन चाहन्छौँ। ब्रुमर चाहिँ काठमाडौँ र ललितपुर मात्र सीमित गर्ने होइन कि देशका सबै महानगरपालिका, उपमहानगरपालिकाहरूमा चाहिँ कम्पलसरी 3 देखि 4वटा ब्रुमरहरू राख्न चाहिँ एकदम जरुरी छ भन्न चाहन्छौँ हामी यसै भिडियो मार्फत। र त्यो बाहेक अरू चाहिँ यहाँ हामीले खासै औँलाएनौँ। र बिचबिचमा यो ठुल्ठुलो घाँसहरू पलाएको ठाउँमा पनि अत्याधुनिक मेसिनहरू ल्याएर चाहिँ मानिसहरूलाई चाहिँ घाँस काट्न लगाउनु पर्दछ कि, ताकि पुरानो तरिकाले काट्ने होइन कि अब नयाँ मेसिनहरू युज गरेर, मेसिनरी युज गरेर चाहिँ यस्ता काम गर्नुपर्दछ भन्ने चाहिँ हाम्रो धारणा हो। त्यो एउटा, र अर्को ब्रुमर किन्नेदेखि लिएर र अरू चाहिँ खासै मैले यहाँ औँलाउन सकेको छैन। र उता बायाँ साइडमा हामी हेर्न सक्छौँ, यो सर्भिस लेनदेखि उता साइडको फुटपाथमा चाहिँ पुरै घाँसहरू पलाएको अवस्था छ र मान्छे हिँड्न नसक्ने अवस्थामा चाहिँ पुगेको छ उताको फुटपाथ। र तिलोत्तमा नगरपालिकामा यहाँहरूलाई स्वागत छ भनिएको छ र यहाँबाट चाहिँ हामी तिलोत्तमा प्रवेश गरेका छौँ। र उता फुटपाथमा चाहिँ त्यो घाँसहरूलाई चाहिँ काटेर चाहिँ अलि मानिसलाई चाहिँ हिँड्न योग्य बनाइयोस् भन्न चाहन्छौँ, अथवा होइन भने फुटपाथको औचित्य नै हुँदैन। सूक्ष्म डिटेलिङ पनि गर्नुपर्दछ नगरपालिका, गाउँपालिका, उपमहानगरहरूले भन्न चाहन्छौँ हामी। र तिलोत्तमामा आएपछि अझै राम्रो देखिएको छ यो क्षेत्र, किनभने बायाँ र दायाँ हामी देख्दैछौँ ठुला ठुला बुट्यान भइसकेका छन्, बिचमा मिडियनमा चाहिँ ससाना बुट्यानहरू र हरियाली करण गर्नको लागि घाँसहरू लगाइएको छ भने यता बायाँ र दायाँमा चाहिँ रुखहरू नै लगाइएको छ, जुन राम्रो कुरा पनि हो। र यसै पनि बुटवल भैरहवा क्षेत्र भनेको एकदमै गर्मी हुने क्षेत्र हो, हजुरहरूलाई थाहै छ। र ठुला ठुला रुखहरू चाहिँ यहाँ चाहिन्छन्, त्यो चाहिँ कम्पलसरी नै हुनुपर्दछ जस्तो लाग्दछ हामीलाई। सो भयो भने चाहिँ ओभरअल सिटीको टेम्परेचर चाहिँ कम हुने, गर्मीमा चाहिँ शीतल प्रदान गर्ने चाहिँ हुने हुँदा चाहिँ सो गर्न र सो गराउनु हुन पनि हामी यसै भिडियो मार्फत हार्दिक अनुरोध गर्न चाहन्छौँ। हाम्रो देशमा चाहिँ यदि हजुरहरूलाई याद छ भने चाहिँ पहिला पहिला चाहिँ धेरै ठुला रुखहरू हुन्थे, बर पिपलका रुखहरू त हाइवेमा चाहिँ यति धेरै हुन्थे कि अब हामीले सोच्न पनि सक्दैनौँ। तर अहिले चाहिँ सबैतिर चाहिँ सडक विस्तार त गरियो, तर जुन त्यो रुख काटिएको थियो त्यही अनुसारको चाहिँ वृक्षारोपण भएको छैन, स्पेसली सहर क्षेत्रमा है। काठमाडौँमा पनि राम्रै मेन्टेन भएका छन् र कतिपय ठाउँहरूमा अझै धेरै गर्न बाँकी नै छ। तर यो तराईका यी जोनहरूमा चाहिँ स्पेस पनि भएका हुनाले चाहिँ ठुला ठुला रुख नै लगाइदिए राम्रो हुन्छ जस्तो लाग्दछ हामीलाई। र सो भयो भने फेरि पहिलाको हामीले हराएको हरियाली चाहिँ फेरि मधवलिया भन्ने ठाउँमा आएका छौँ, हराएका हरियालीहरू फेरि पुनर्जागरण हुनेछन् भन्ने चाहिँ हाम्रो भावना हो। र तराईका क्षेत्रहरूमा नेपालगञ्ज, भैरहवा, वीरगञ्ज, जनकपुर सबैतिर एकदम राम्रो हरियाली हुनुपर्दछ भन्न चाहन्छौँ। र यस्तै खालको मेसिन चाहिँ प्रयोग गरेर चाहिँ घाँस काटौँ भनेको हो मैले। र पत्थर डाँडामा चाहिँ आएका छौँ हामी। र यस्तै हिसाबको स्वचालित मेसिन प्रयोग गर्न दिइयो भने चाहिँ राम्रो हुन्छ र अझै धेरै कामदारहरू लगाएर चाहिँ काम अघि बढाउन सकिन्छ। र सो फार सो गुड भन्न चाहन्छौँ हामी। र हामीले चाहिँ अब सडक 6 लेनको भयो, वाउ राम्रो कुरा भयो, धन्यवाद मात्रै गर्ने होइन कि अब त्यो भइसकेको ठाउँमा अब कसरी अझै त्यसलाई मेन्टेन गर्ने, के कुरा कमी कमजोरी भइरहेको छ, अझ के गर्न जरुरी छ, के गर्दा अझ बेटर हुन्थ्यो भन्ने चाहिँ हामी यसरी आफ्नो धारणा चाहिँ व्यक्त गरिरहेका हुन्छौँ। यदि हजुरहरूलाई पनि यस्तै यस्तै धारणाहरू व्यक्त गर्न मन पर्छ भने प्लिज यो भिडियोमा कमेन्ट मार्फत चाहिँ कसरी हुन्छ यो सडकलाई अझै राम्रो हरियालीकरण गर्न सकिन्छ, आफ्ना राय सुझाव सल्लाहहरू छन् भने यसै भिडियोमा कमेन्ट मार्फत गर्न सक्नुहुन्छ। र यसै भिडियोमा सखुवानी भन्ने ठाउँमा आएका छौँ हामी अब, सखुवानी तिलोत्तमाको। र यसै भिडियोमा हामी अलिकति बुटवलको लखन थापा चोकदेखि अलिकति अगाडि त्यो घुमाउरोसम्म, जुन घुमाउरो चाहिँ बायाँतिर लाग्यो भने नेपालगञ्ज रोड हुँदै हामी उता पश्चिमतर्फ जान सक्छौँ महेन्द्र राजमार्ग हुँदै, भने सिद्धार्थ राजमार्ग हुँदै सिधा जाने जुन चाहिँ घुमाउरो छ त्यो घुमाउरोसम्म चाहिँ हामी पुग्नेछौँ। र सोही हिसाबमा चाहिँ हामी त्यहाँ अहिले बनिरहेका सर्भिस लेनको बारेमा पनि छोटो मिठो प्रस्तुति गर्नेछौँ। तसर्थ भिडियो हेर्दै गर्नुहोला। र यदि हजुरहरू बुटवल भैरहवा यो सडक खण्डमा चाहिँ बस्नुहुन्छ, आफ्नो घर हो, ससुराली हो, मामा घर हो, माइती हो भने कृपया कमेन्ट पनि ड्रप गर्न सक्नुहुन्छ देश नेपाल च्यानलमा यसै भिडियोमा। र हामी नेपाल भनेको चाहिँ सबैतिर आफ्नै ठाउँको विशेषता हुन्छ, आफ्नै भाषा हुन्छ, आफ्नै जनजातिहरूको चाहिँ एउटा समुदाय हुन्छ, खाना पहिरन सबै फरक हुन्छ। र नेपालको जुन भागमा गए पनि हामीलाई त्यो महसुस हुन्छ। र त्यो मात्रै होइन, वेदरमा पनि फरक पर्छ, कतै चिसो हुन्छ, कतै गर्मी हुन्छ, कतै असाध्यै गर्मी हुन्छ। काठमाडौँ बस्ने वासीहरूका लागि भने यता बुटवल भैरहवा चाहिँ अलिकति ओभरवेल्मिङ लाग्न सक्छ गर्मीमा, किनभने यहाँ गर्मी धेरै नै हुन्छ। र यस्तो लाग्दछ कि यहाँ मानिसहरू कसरी बसेका होलान्, यस्तो गर्मीमा कसरी बसेका होलान्, बाहिर कसरी काम गर्छन् होला। तर मानिस जहाँ बसे पनि आफ्नो घर बनाउँछ भनेको जस्तै जहाँ हजुर बस्नुहुन्छ त्यही क्लाइमेटमा चाहिँ तपाईँ एड्याप्ट गर्ने हो र त्यही ठाउँ नै तपाईँको लागि चाहिँ एकदम प्यारो हुन्छ। र यदि तपाईँ यो ठाउँमा हुनुभएको छ र देश विदेशमा बस्नुहुन्छ भने आफ्नो माटोको माया कस्तो हुन्छ त्यो चाहिँ मैले बुझाउनु नपर्ला, किनभने कुनै दिन म पनि त्यस्तै बाहिर थिएँ र नेपालको धेरै याद आउँथ्यो र मलाई लाग्थ्यो कि म गाउँमै जन्मिएको मान्छे हो, चितवन हो घर मेरो, तर चितवनको माया जस्तो अरू ठाउँको माया चाहिँ हुँदो रहेनछ। जस्तोसुकै तपाईँलाई चाहिँ सर्भिस पाउनुहोस्, जस्तोसुकै राम्रो आलेसान घर बनाउनुहोस्, जे भए पनि आफ्नो माटो भनेको चाहिँ आफ्नै माटो हुँदो रहेछ भन्ने चाहिँ मैले आफै बुझेको कुरा हो। र सोही भएर पनि मैले त्यही भनेको हो, जो मान्छेले चाहिँ भैरहवामा पनि मान्छे कसरी बस्छ यस्तो गर्मी ठाउँमा भन्ने मानिसको लागि चाहिँ हामीले यो उत्तर दिन खोजेका हौँ। किनभने जस्तोसुकै गर्मी होस्, जस्तोसुकै जाडो होस्, तपाईँ जन्मेको ठाउँ, तपाईँ हुर्केको खेलेको ठाउँ भने प्राणभन्दा पनि प्यारो हुन्छ भनेको मतलब त्यही हो। र त्यो बुझाउनको लागि चाहिँ जो जो विदेश जानुभएको छ उहाँहरूले पक्कै बुझ्नुहुन्छ। कोही भन्दै अब हामी अगाडि बढ्दैछौँ र यहाँ हेर्न सक्छौँ यो रेलिङमा चाहिँ अब रङ लगाउनका लागि यो व्हाइट प्राइमर चाहिँ यहाँ दलिएको छ र अब रङ रोगनको काम पनि यहाँ सुरु हुन्छ जस्तो लागेको छ हामीलाई। शङ्करपुरमा आएका छौँ अब। र यसरी हामी नेपालको पूर्व पश्चिम हजुरहरूलाई थाहै छ, अब महेन्द्र राजमार्ग चाहिँ खण्ड खण्ड गरेर चाहिँ अब एक्सपान्ड गर्न खोजिँदैछ। धेरै ठाउँहरूमा अझै काम हुन बाँकी नै छ, ठेक्कापट्टा लाग्न बाँकी नै छ। र इन्डिया नेपाल व्यापार अझै बढाउने भन्दै चाहिँ यसरी भैरहवादेखि बुटवल, उता जनकपुर, जलेश्वर, विराटनगर, नेपालगञ्ज यी क्षेत्रहरूमा चाहिँ ठुला ठुला सडकहरू बनेका छन्, धनगढीमा भयो। र यसरी चाहिँ नेपाल व्यापार फस्टाओस्, व्यापार अझै राम्रो होस् भनेर चाहिँ यसो गरिएको हो। र यो फोकस ठिक छ, बेठिक होइन, तर यस्तै किसिमको फोकस चाहिँ हाम्रै देशमा पहाड र तराई हिमाललाई जोड्ने पनि फोकस हुनुपर्दथ्यो जस्तो लाग्दछ। फोकस यो होइन कि हामीले कसरी चाहिँ इन्डियाबाट चाहिँ सजिलै सामान ल्याएर चाहिँ हामी चाहिँ कन्ज्युम गर्न सक्छौँ। फोकस यो पनि हुनुपर्दछ कि हामीले आफै कसरी हामी सेल्फ रिलायन्ट हुन पाइयोस्, त्योतिर पनि हाम्रो चाहिँ दिमाग जानुपर्दछ जस्तो लाग्दछ। सो गर्नको लागि भैरहवा र इन्डियालाई चाहिँ राम्रोसँग जोड्ने होइन कि पूर्व पश्चिम राजमार्ग त बनाइयो, एक्सपान्ड गरिँदैछ, तर भुल्नै नहुने भनेको राजमार्गहरू उत्तर दक्षिणका राजमार्गहरू हुन्, जस्तै मेची राजमार्ग, सगरमाथा राजमार्ग, सिद्धार्थ राजमार्ग, राप्ती राजमार्ग, महाकाली हाइवे, यस्ता राजमार्गहरूलाई पनि हामीले बिर्सनु हुँदैन। र यी राजमार्गहरू चाहिँ हामीले 21st century स्टाइलको बनायौँ, टनेलहरू बनायौँ, एकदम मजाले चाहिँ पोइन्ट एदेखि पोइन्ट बीमा जानलाई सजिलो सहजीकरण गरिदियौँ भने बल्ल नेपालको चाहिँ विकास हुन्छ। किनभने मान्छे चहलपहल बढ्छ, गाउँघरमै बस्ने वातावरण बन्छ, गाउँघरकै प्रोड्युस र स्थानीय तहमै इकोनोमी भाइब्रेन्ट हुन्छ। त्यो भएपछि गाउँघरमै मानिसहरू इलम गर्न थाल्छन्, गाउँघरमै जबहरू क्रिएट हुन थाल्छन् र सो भयो भने गाउँ छोडेर चाहिँ सदरमुकाम आउने वा गाउँ छोडेर देशको राजधानी जाने वा विदेश जाने परम्परा चाहिँ थोरै घट्ने थियो भन्ने चाहिँ हाम्रो धारणा हो। र सोही अनुसार चाहिँ नेपालमा अब काम हुनुपर्दछ। बाटोघाटो भनेको नम्बर 1 हो, फर्स्ट प्रायोरिटी हो, बिफोर इन्टरनेसनल एयरपोर्ट भन्न चाहन्छौँ हामी। र यदि सो गरियो भने र यी जुन चाहिँ उद्योगहरू छन्, उद्योगहरू फेरि सञ्चालनमा ल्याउन सकियो भने धेरै राम्रो हुने थियो। बुटवलको एगुकुटी भन्ने ठाउँमा आएका छौँ हामी र बुटवल उपमहानगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछ भनेर लेखिएको छ। र तिलोत्तमापछि अब हामी बुटवल उपमहानगरपालिकामा आएका छौँ र हामी हेर्न सक्छौँ यहाँ चाहिँ ग्रिनमा चाहिँ यसरी पानी हालिएको छ र यसरी यो मेन्टेन गरेको देख्दा चाहिँ मलाई खुसी लाग्दछ। सडक बन्यो, पूर्वाधार बन्यो, तर त्यसलाई मेन्टेन गरिएन भने त्यसको औचित्य नै रहँदैन। तर यहाँ गरिएको छ, केही हिसाबले आफ्नो स्रोत र साधन प्रयोग गरेर चाहिँ यसलाई चाहिँ मेन्टेन गर्न सकिन्छ भनेर चाहिँ यो सदैव यो स्थानीय तह चाहिँ लागेको छ। त्यसमा चाहिँ हामी धेरै खुसी छौँ र साथ सहयोग र हौसला पनि हामी दिन चाहन्छौँ। र अगाडि हाई मास्ट बत्ती, अगाडि ट्राफिक बत्ती, यसरी मेजर मेजर इन्टरसेक्सनहरूमा बुटवलमा चाहिँ ट्राफिक बत्तीहरू देख्न पाइएको छ। र छिट्टै अब हामीले नारायणघाट भरतपुर क्षेत्रमा पनि यस्ता ट्राफिक बत्तीहरू देख्न पाउनेछौँ र सो पनि धेरै खुसीको कुरा हो। र हामीले पहिलादेखि नै भन्ने गरेका थियौँ, गुन्द्राङ पुल्चोक सडक त बन्यो, बनिसकेपछि मानिसहरूले चाहिँ ओहो युरोप जस्तै देखियो सहर, अमेरिका जस्तो देखियो सहर भनेर चाहिँ त्यस्तो किसिमको भिडियो पोस्टहरू चाहिँ गर्ने गरेका थिए। तर हामीले के गर्यौँ, के चाहिँ अझै कमी कमजोरी छन्, के चाहिँ अझै गर्दा बेटर हुन्छ, कसरी चाहिँ अब ट्याकल गर्ने भरतपुर महानगरपालिकाले सो बनिसकेको सडकलाई भन्ने कुरामा हामीले ट्राफिक बत्ती चाहिँ नितान्त जोड्नै पर्दछ। काठमाडौँमा चाहिँ धेरै नै जोडिसकिएको छ विगत 5-7 वर्षमा। अब भरतपुर पनि महानगर हो, अब गर्नुपर्ने भरतपुरले भनेको चाहिँ ट्राफिक बत्ती जडानदेखि लिएर ब्रुमरहरू पनि किनेर चाहिँ आफ्नो सडक पेटीहरू चाहिँ सफा गर्नुपर्दछ भनेर भनेका थियौँ। र सो दुईवटा कुराहरूले चाहिँ हामीले राखेकोमा चाहिँ एउटा कुरा चाहिँ अब फुलफिल हुँदैछ भने अब ब्रुमरको कुराहरू चाहिँ अब छिटै ल्याइन्छ होला जस्तो लाग्दछ हामीलाई। र यता बुटवलमा पनि त्यसै गरियोस् भन्न चाहन्छौँ हामी। र सो भन्दै अहिले हामी आएका छौँ महेन्द्र राजमार्गको यो लखन थापा चोक दायाँतर्फ लाग्यो भने हामी दाउन्ने हुँदै नारायणघाट जान सक्छौँ। सिधा गइयो र उताबाट बायाँ मोडियो भने हामी नेपालगञ्ज रोड हुँदै हामी पश्चिम नेपाल जान सक्छौँ महेन्द्र राजमार्ग हुँदै। र हेर्न सक्छौँ हामीले देखाउन खोजेको चाहिँ यही हो। यहाँ चाहिँ बिचमा मिडियन बन्ने छ, अलि छेउमा नाला पनि छ र उता सर्भिस लेन बनेको छ, त्यसपछि सर्भिस लेनको छेउमा फुटपाथ बनेको छ र यसरी यहाँ काम भएको छ। र हामी हेर्न सक्छौँ यहाँ स्विपिङ पनि भइरहेको छ। र यसरी अब यहाँ मिडियन बनाइसकेपछि यहाँ चाहिँ ग्रिनरी मेन्टेन गरेपछि यो रेलिङहरूमा चाहिँ रङरोगन गरिसकेपछि भने यो क्षेत्र पनि धेरै राम्रो हुनेछ। र अलि अगाडि नेपालगञ्ज रोडमा गएर हामी फन्को मारेर फेरि अर्को साइडको दृश्य पनि हजुरहरूलाई देखाउनेछौँ। यता साइडको पनि काम चाहिँ भएको छ र बिचमा यो मिडियन त पहिले बनिसकेको थियो, सडक पनि बनिसकेको थियो, तर बायाँ साइडमा सर्भिस लेन बनाउनमा चाहिँ गाह्रो भएको थियो। तर अहिले चाहिँ अब बिस्तारै बिस्तारै यो सहरमा बढेको इन्क्रोचमेन्टहरू, सुकुम्बासी बस्तीहरू आदि इत्यादि चाहिँ हटाउँदै गइएको छ। त्यो राम्रो कुरा पनि हो।
र लङ टर्ममा चाहिँ जुन एक्सन अहिले गरिएको छ त्यसले चाहिँ भोलिको दिनमा रिजल्ट राम्रो ल्याउनेछ। किनभने सुकुम्बासी भन्दै चाहिँ धेरै हुकुमवासीहरू, लगभग भनौँ 90% जस्तो हुकुमवासीहरू चाहिँ बसेका रहेछन्। त्यो त बिल्कुलै राम्रो कुरा होइन। र 10% जो सुकुम्बासी छ सरकारले चाहिँ उक्त सुकुम्बासीहरूलाई चाहिँ जग्गा दिने भनेको छ र सो दिने नै छ। र हुकुमवासीहरूलाई चाहिँ कडाभन्दा कडा सजाय गरेर चाहिँ जेलमै राख्नुपर्ने भए पनि जेलमै राख्नुपर्दछ भन्ने चाहिँ हाम्रो भनाइ हो। सुकुम्बासीको नाम दुरुपयोग गरी आफूले चाहिँ फाइदा लुटेको हिसाबले त्यो पनि भ्रष्टाचारै हो भन्न चाहन्छौँ हामी। र आउँदा दिनहरूमा नेपालमा त्यस्तो नहोस् र जुन जुन ठाउँमा अहिले भएका छन् त्यसमा पनि स्विफ्ट एक्सनहरू अगाडि बढोस् भन्न चाहन्छौँ। र यता बायाँतर्फ गइयो भने नेपालगञ्ज 251, अगाडि गइयो भने तानसेन 40 किलोमिटर भनिएको छ सिद्धार्थ राजमार्ग र महेन्द्र राजमार्गको यो जङ्सनबाट हामी घुमेर अर्को साइडमा जान्छौँ र अगाडि बायाँ साइडको बाटोहरू बनेको पनि हजुरहरूलाई देखाउनु पर्ने हुन्छ हामीले। र सो देखाएपछि भिडियो त्यहीँ समापन गर्नेछौँ। र हेर्न सक्छौँ यता बायाँ साइडमा पनि मुख्य एक्सप्रेस लेन यो भयो र बायाँमा चाहिँ सर्भिस लेन छ। र यसरी चाहिँ यहाँ राम्रो फराकिलो सडक चाहिँ यहाँ बन्न गइरहेको छ। बुटवल प्रादेशिक अस्पताल दायाँतिर, त्यसपछि बुटवल बस पार्क हुँदै हामी हेर्न सक्छौँ यता बायाँ साइडको दृश्य। यहाँ चाहिँ अब सडक बनिसकेको छ र केवल अब ब्युटिफिकेसनको कामहरू यहाँ गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ यो रेलिङहरूमा चाहिँ रङरोगन गरेर यहाँ बिचमा चाहिँ हरियाली मेन्टेन गरेर र लेन मार्किङ गरेर काम अघि बढाइयो भने यो क्षेत्र चाहिँ एकदम स्पेसल देखिनेछ, राम्रो देखिनेछ भन्न चाहन्छौँ। र सो भन्दै र भविष्यमा पनि अब बुटवल भैरहवा सडक खण्डमा चाहिँ के कस्तो नयाँ परिवर्तन हुनेछन् तपाईँले चाहिँ देश नेपाल च्यानलमा चाहिँ समय अनुकूल अपडेट चाहिँ हेर्न पाउनुहुनेछ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। देश नेपाल च्यानल, रूपन्देही जिल्लाको बुटवल उपमहानगरपालिकाबाट।